आदरणीय महानुभावहरू, हामीले यो पुलको अगाडि आएर यो भिडियो बनाउनु हाम्रो रहर, कुनै बाध्यता, कुनै पनि इन्टेन्सनका साथमा हामीले यो भिडियो बनाइरहेका छैनौँ। मात्र जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ, जतिले पनि आफ्नो गुल्मीलाई माया गर्दै आफ्नो ठाउँलाई हेरिराख्नु भएको छ, उहाँहरूका निम्ति यो भिडियो तपाईँहरूका निम्ति बनाएका छौँ। आदरणीय महानुभावहरू, अब चुनाव नजिकै छ, नजिकैबाट अब यो पुलको उद्घाटन गरेको हामीले देख्न पाउनेछौँ। भ्रमित नहुनु होला त्यति बेला। हिजो मै हुँ भन्ने दलहरू, ती दलहरू जहाँ यो पुलको लुछाचुडीमा छन्, कसैले भन्छन् यो मेरो कार्यकालमा आएको हो, कसैले भन्छन् यो यहाँ ल्याउनु बजेटको श्रेय चाहिँ मलाई चाहिन्छ, कसैले भन्छन् त्यो बजेटको केही अंशियार म पनि हुँ। अचम्म लाग्दो छैन र? हेर्नुहोस् त, गुल्मीको यो सुन्दर ठाउँबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म कमलखत्री। आदरणीय महानुभावहरू, यो बोल्दै गर्दा यो देखिराखेको दृश्य र म जहाँ उभिएको छु त्यहाँबाट धेरै गाडीहरू बगेको पनि तपाईँले प्रशस्तै देख्नुभयो। धेरै गाडीहरू बगेर बडीगार्डले समेत एकै ठाउँमा मिलायो। धेरैले दुःख शास्ति भोग्नु पर्यो। आफ्नो गन्तव्य ताकिरहेका गुल्मीदेखि होस्, बडीगार्डदेखि होस्, यो ठाउँ, यो बाटोलाई प्रयोग गर्ने जति पनि यात्रुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ निकै शास्ति भोग्नुभयो, निकै दुःख भोग्नुभयो। उहाँहरूलाई सर्वविदितै छ कि यो के कारणले बनिरहेको छ, के कारणले यो योजना सफल हुँदैछ। तर यो सफल हुँदै गर्दा आदरणीय महानुभावहरू, जो जसले पनि यो योजनालाई ल्याउनु भयो उहाँहरूलाई साधुवाद प्रकट गर्न चाहन्छु। र जति पनि गुल्मी जिल्लालाई नेतृत्व गर्ने नेतृत्व तह छ, यसरी लुछाचुँडी नगरिदिनु होला, किनकि तपाईँहरूको लुछाचुँडीले जनताको रगत र पसिना जोडिएको यो योजना यत्तिकै अलपत्र अवस्थामा नछोडियोस्। आगामी दिनमा यसलाई हामीले पूर्ण रूपमा सफल रूपमा यातायातको संसाधनको रूपमा हामीले यसलाई देख्न पाऊँ, यातायात चाहिँ सहज रूपमा वारपार भएको देख्न पाऊँ र जुन नदीले दिइराखेको स्वास्थ्य, यो नदीले दिइराखेको स्वास्थ्य कसैले पनि भोग्नु नपरोस्, यति हो हाम्रो कामना। तर यो कामना राख्दै गर्दा जति पनि हाम्रा गुल्मी जिल्लाबाट नेतृत्व गर्ने नेतृत्व तहहरूले मैले यो गरेँ, फलानुले यो गर्यो अथवा चाहिँ यसको श्रेय मलाई हुनुपर्छ भनेर लुछाचुँडी नगरिदिनु होला। अब नजिकै चुनाव आउन थालेको छ। यो चुनाव आउँदै गर्दाखेरि तपाईँहरूका यो एजेन्डाहरू यिनै बन्नेछन्, यही पुल बन्नेछ, यो फलानु पुल मैले बनाएको भन्नुहुन्छ एउटाले, अर्को पार्टीको जान्छ यो पुलको जिम्मेवार म पनि हुँ भन्नुहुन्छ, फेरि अर्को पार्टीको जानुहुन्छ यो पुलको सम्पूर्ण जिम्मेवार म हो भनेर भन्नुहुन्छ। यो भन्दै गर्दा जनता अब त्यति लाटा पनि छैनन्, जनता त्यति धेरै बुर्बक पनि छैनन्, जनता सचेत भइसकेका छन्। यति बेला तपाईँ हाम्रो सन्देशले जनता सचेत बनिसकेका छन्। यो पुल सम्पन्न हुनुमा जो जसले आफ्नो ठाउँबाट अहोरात्र खट्नुभयो, अहोरात्र लाएर यो पुललाई निर्माणको लागि सहजीकरण गरिदिनु भयो, सबैलाई साधुवाद प्रकट गर्दछौँ। तर यो हुँदै गर्दा लुछाचुँडीमा तपाईँहरूको दिल दिमाग नगुमोस् र आगामी चुनावका एजेन्डाहरू यिनी नबनुन्। यो जनताले कमाएर रगत र पसिनाको आधारमा सरकारलाई तिरेको ट्याक्सबाट बनेको यो पुल हो। उक्त पुललाई तपाईँ हामीले कसरी सञ्चालन गर्नुपर्छ भनेर तपाईँहरूले एकदम सहजीकरण भूमिकामा आइदिनु होला। कसैले मैले बनाएको भनेर यसलाई लुछाचुँडी तानातान नगरिदिनु होला। निर्माण व्यवसायीले पनि समयमै यो सम्पन्न गर्ने प्रण गर्नुभएको थियो, गर्नुभएको पनि छ। तर तपाईँहरू जस्ता दिग्गज नेताहरूका कारण धेरै यसबाट पाउनुपर्ने रकमको बक्यौता उक्त निर्माण कम्पनीले समेत पाएको छैन। निर्माण कम्पनीले यदि पाइदिन्थ्यो भने यो आज हामी त्यही पुलबाट तरेर आज हामीले यो भिडियो बनाउनु आवश्यक नै थिएन, हो कि होइन? ल भन्नुहोस् त दर्शक महानुभावहरू। त्यसैले तपाईँहरूको मनमा कस्ता खालका विचारहरू आइरहेका छन्? मैले कसैलाई दोषारोपण गर्नका निम्ति यो भिडियो निर्माण गरेको होइन, तर तपाईहरूलाई कस्तो लाग्छ? जस्ताको तस्तै तल कमेन्टमा लेख्न नभुल्नुहोला। लेख्दै गर्दा धेरै स्वविवेक प्रयोग गरिदिनु होला, किनकि तपाईँ हाम्रा गुल्मीका नेताहरू सानो पावरका छैनन्, ठुलो पावरका छन्। जहाँबाट पनि तपाईँहरूलाई निमोठी दिन सक्छन्। तपाईँले बोल्दै गरेका, तपाईँले लेख्दै गरेका कमेन्टहरूले तपाईँलाई भोलि समाजमा गलत प्रभाव पारिदिन सक्छन्। त्यसैले सचेत भएर सचेत नागरिकको भूमिकामा तपाईँले यो भइदिएको भए यो पुल निर्माण सम्पन्न समयमै हुने थियो भनेर तपाईँले कमेन्ट छोडिदिनु होला। हाम्रो पनि अभिलाषा ठुलो केही पनि होइन, कसैलाई दोषारोपण गर्नु हाम्रो उद्देश्य होइन, मात्र के हो त भन्दा यो समयमै पूर्ण हुनुपर्ने थियो र जो जसले क्रेडिट ल्याउनु पर्ने थियो ती हुन् सबै नेपाली जनता। ती सबै नेपाली जनताले यो यसको श्रेय ल्याउन पाउन् र यहाँबाट ती दिग्गज नेताहरूलाई धन्यवाद भन्न पाउन्, हाम्रो यति कामना हो। धन्यवाद।